2-3 वर्षको बच्चा छ, उसलाई खेलौनाहरू किनिदिनु, खेल्ने चिज किनिदिनु, कस्तो समातेर बस्छ। राति सुत्दाखेरि पनि गुडियालाई चाहिँ छातीमै राख्छ हातमा, कसैले माग्यो भने दिँदै लिएरै हिँड्छ होइन। अलिकति ठुलो भएपछि त्यो गर्छ, खेलौना फालिदिन्छ नि। त्यस्तै हामीले पनि धन सम्पत्तिको लोभ छोडिदिनु पर्ने हो होइन, तब मात्रै हामी मेच्योर हौँ।
अनि एउटा जीवनमा चाहिँ हरेक व्यक्तिले त्याग गर्न चाहिँ एकदमै गाह्रो मान्छन् होइन। सबैलाई चाहिँ आफैसँग मात्रै भए पनि हुन्थ्यो भने जस्तो पनि धेरैले त्यस्तो व्यवहार देखाउँछन्। अहिलेको यो समयमा यो त्यागलाई चाहिँ हरेक व्यक्तिले चाहिँ किन छोड्न नसके?
एउटै कुरा म भन्छु, बोध नभएर एउटा उदाहरण दिन्छु। सानो बच्चा छ, 2-3 वर्षको बच्चा छ, उसलाई खेलौनाहरू किनिदिनु, खेल्ने चिज किनिदिनु, कस्तो समातेर बस्छ। राति सुत्दाखेरि पनि आफ्नो गुडियालाई चाहिँ छातीमै राख्छ हातमा, कसैले माग्यो भने दिँदै लिएरै हिँड्छ होइन। अलिकति ठुलो भएपछि त्यो गर्छ, 11-12 वर्ष भएपछि त्यो फालिदिन्छ, त्यो कहाँ गयो त्यो टुल्स होइन, खेलौनाको आकर्षण समाप्त भयो, किनभने ऊ अलिकति मेच्योर्ड भयो। त्यस्तै जुन चिजहरूप्रति हाम्रो जुन लगाव छ नि, त्यो इमेच्योरिटी एक उमेरसम्म ठिक छ ल भनौँ, एक समयसम्म ठिक छ, तर जब हामी 70, 60, 70 काटिसके मृत्यु नजिक आउन थाल्यो भने एक प्रकारले त्यसको व्यर्थता देख्नुपर्ने हो। जस्तो बच्चाले खेलौना फालिदिन्छ नि, त्यस्तै हामीले पनि धन सम्पत्तिको लोभ छोडिदिनु पर्ने हो होइन, तब मात्रै हामी मेच्योर हौँ। यदि कुनै बच्चा 25 वर्षको भइसक्यो र आफ्नो त्यो चलाउने चाहिँ गाडी थियो यसो त्यो लिएरै हिँड्छ भने त्यसलाई 25 वर्ष भएको त मान्नुहुन्न नि तपाईँ, त्यसले त भन्नुहुन्छ कि अहिले यसको बुद्धि विकसित भएन। त्यस्तै मर्ने बेलासम्म कोही लाल पूर्जा दबाएर बसिराखेको छ र अर्को जग्गा कहाँ सस्ता छ, दुई आना जग्गा किनौँ सोचिराखेको छ भने के बुझोस् भने ऊ मेच्योर भएन, मेच्योरिटी हुँदै भएन। मेच्योरिटी भयो भने चिजहरूको एउटा एक उमेरमा त्यसको आकर्षण मान्न सकिन्छ, तर एउटा उमेर पाकिसकेपछि त्यसप्रति वैराग्य आउनु नि मेच्योरिटी हो, आउनै पर्छ,
यहाँमा पनि आयो वैराग्यता।
एकदमै आएछ। मैले आफ्नो सारा श्री सम्पत्ति सब बाँडेर जान चाहन्छु, म केही लिएर जान चाहन्नु। अहिले मैले जस्तैले म एकदम राम्रो प्रोफेसनमा धेरै पैसा कमाइराखेको थिएँ, मैले किन प्रोफेसन छोडिदिएँ भने अब मसँग जति छ त्यसमा 10 करोड मैले अरू जोडेँ भने पनि मेरो खाना त्यही छ, लगाउने त्यही छ। मैले 50 करोड अरू जोडेँ भने पनि म के गर्छु भन्नुहोस् न, यही लुगा लगाउँछु, त्यही खान्छु। यो व्यर्थता मैले देखेँ। मैले करोडौँ रुपियाँ वर्षको कमाइराखेको थिएँ, मैले प्रोफेसन छोडिदिएँ होइन। मसँग जो छ त्यो पनि म सबै बाँडिराखेको छु, सबै आश्रमलाई, सन्यासीहरूलाई। म खाली हात आएको, म खाली हात जान्छु।
भने एउटा व्यक्तिले चाहिँ आफू परिपूर्ण भएपछि चाहिँ त्यो त्याग देखाउँछ कि अपुग हुँदाखेरि नै त्यो
होइन, त्याग के हो? त्याग होइन, यो त व्यर्थता हो नि। तपाईँ मर्ने बेला पनि तपाईँ चिज छोड्न सक्नुहुन्न भने तपाईँ बेहोस हुनुहुन्छ, तपाईँ म्याच्योरै हुनुभयो। त्यो भन्छ नि, त्यो यो सब खेलौना हो नि, पैसा रुपियाँ सबै खेलौना, खेल्ने चिज हो। र तपाईँले जिन्दगीभरि खेल्नुभयो, ठिक भयो। अब मर्ने बेला पनि त्यो लिएर आफ्नै ब्याङ्कमा छोडेर जाने, मेरै वीर्यबाट जन्मिएका सन्तानले भोग गरोस् होइन। जसले जति सन्तानलाई बढी पैसा छोडेर जान्छ, घुसाएको सन्तानहरू जस्तो एउटा पनि सप्रिया छ। तपाईँ उदाहरण हेर्नु न, जो मान्छेले जति घुस खाएछ त्यसको छोराछोरी त्यतिकै बिग्रेको देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो पैसा धेरै पैसा दिएर जानु भने आफ्नो छोराछोरीले बिगार्नु हो। यदि लायक छ भने आफै कमाउँछ।